नमस्कार, वियोगी पोडकास्टमा तपाईहरुलाई स्वागत छ। मलाई दुध हालेको चिया, मलाई फिक्का चिया, मलाई चिनी हालेको, मलाई नुन हालेको, कसैलाई के हालेको, कसैलाई के नहालेको, जे नै भए पनि सबैलाई चिया चाहिँ चाहिन्छ। हुन त अहिलेको कोकाकोला पुस्तालाई चियाको स्वाद लतबारे उस्तो चासो नहोला, तर चिया पेय पदार्थ मात्र होइन, संस्कार पनि हो। संसारकै, हाम्रो मात्र होइन, चिया संसारकै संस्कार संस्कृतिसित जोडिएको कुरा हो। चिया चासो हो, चिया चर्चा हो, चिया चियो पनि हो। अनि भारतको दार्जिलिङमा चिया त पोलिटिक्स पनि हो, पोलिसी पनि हुनुपर्ने हो वास्तवमा, जसले दार्जिलिङलाई अझ आर्थिक रूपले, अझ अर्थनैतिक हिसाबमा माथि पुर्याउँथ्यो। वकमा पनि चिया, गफमा पनि चिया, गफ र चिया कप मिलेकै छन्। झुरुप्प भयो, सुरुप्प पार्यो। म शिव मन्दिरमा विश्वविद्यालयको विद्यार्थी छँदा काकी माकोमा लाल चिया पिएको यति बेला खुब मिस गर्छु। अनि अलिक पर्दी र अदुवा मिसाएको काकुको नुन चिया पिउँदै विश्वविद्यालय पर पर हेर्नु अनि आँखालाई वर वर ल्याएर साथीसित कुरा गर्नु साँच्चै यति बेला मिठो सपना चाहिँ लाग्छ। म खुब सम्झिन्छु त्यति बेलाका दिनहरू। विपनाहरू पनि एक दिन सपना झैँ लाग्दो रहेछ, त्यस्तै लाग्दै जाँदै रहेछ। हिजो त्यो विपना थियो, आज कहीँ कहीँ सम्झना भएको छ, सपना जस्तो भएको छ। तपाईँलाई लाग्ला कि चियाबारे पोडकास्ट बनाइरहेको होला, यस्तो झिना मसिना कुरा के गरिरहेको भन्ने लाग्ला, हैन? संसारमा यति धेरै विकास, राजनीति, विश्वको विभिन्न कोणहरूमा चर्चा भइरहेछ, के चियाबारे पोडकास्ट बनाइरहेको भन्ने लाग्न पनि सक्छ। तर तपाईँले यो भुल्नुहुन्न कि जीवनको जोड्ती साना मसिना कुराहरूले नै जोडिएका हुन्छन्। उसै पनि अब हिजो आज ठुला ठुला कुरा नै धेर भइरहेका छन्, त्यसैले छाडिएको साना मसिना कुरा नै गरौँ भन्ने लाग्यो। मलाई त्यस्तै लाग्छ। आखिर छाडिएको पनि त जीवन हो। सबै कुरा आफूसितै जाने होइन, आफूसितै लैजाने पनि होइन। हेर्नुहोस् त, हामीलाई चाहिने के के कुरा छैन हाम्रोमा, तर पनि जीवन त छ नि त, होइन? सबै कुरा मान्छेलाई कहिले पुरा हुँदैन। मोदीलाई पनि, मस्कलाई पनि त छैन सबै कुरा सम्पन्न नहोला। उनीहरूको हिसाब, उनीहरूको क्षमता, उनीहरूको सोचाइ, उनीहरूको जीवन जिउने शैली अनुसार मान्छेका आफ्ना आवश्यकता, आपूर्ति र समस्याहरू, सपनाहरू बुनिँदै जान्छन्। अम्बानी र बिल गेट्सका पनि त अनेक अधुरा कुराहरू होलान्, छन्, पक्कै पनि छन्। सम्झनुहोस् त, कोही बेला रङ हुन्छ, चिनी हुँदैन, चिनी हुन्छ, रङ हुँदैन, रङ चिनी सबै हुन्छ, कोही बेला ग्यास हुँदैन, चुला छ नि पकाउने मन हुँदैन, फेरि मन हुन्छ जागर हुँदैन। अब भन्दै थिएँ, कोही बेला रङ हुन्छ चिनी हुँदैन, कोही बेला रङ चिनी दुवै हुँदैन। तर याद गर्नुभएको छ, हुनु मात्र जीवन होइन, नहुनु पनि जीवन हो। भएका नभएका थोकहरू मिसिएर नै जीवन बित्दो छ। पानी, रङ, चिनी के के मिसिएर चिया मिठो छ। चियाले मानिसलाई मिसिन अर्थात् मिल्न पनि सिकाउँछ। मिल्यो भने मिठो हुन्छ, चिया पनि मान्छे पनि। एक्लै त नमिठो नमिल्दो हुने रहेछ। यो चियाले सिकाउँछ। अथवा चिया पिउनुको स्वादले यो जीवनमा त्यस प्रकारका अनुभूतिहरू ल्याउँछ भन्ने मलाई लाग्छ। चियाको कुरा गर्दा सम्झना आइहाल्छ अब डली चायवाला, हाम्रा देशका प्रधानमन्त्री मोदी चियावाला कहाँ पुगे, कहाँ पुगे भन्नुभन्दा पनि म कहाँ पुर्याएँ भन्नु ठिक होला भन्न रुचाउँछु। तपाईँ हामीले नै पुर्याएका त हौँ, आफै कहाँ पुगेका हुन् र? आफै त यहाँ कोही कहीँ पनि उठेका छैनन्। यहाँ आफै आफू हुँदैन, अरूले गर्दा नै आफू पनि हुने हो। संसारमा सबैभन्दा बेसी चिया उत्पादन चीनमा हुन्छ, त्यसपछि हाम्रै भारतमा, अनि सबैभन्दा बेसी चिया चाहिँ आयरल्यान्डमा पिउने गरिन्छ अरे। यो रेको कुरा मात्र होइन, सर्वेक्षणले यस्तै भन्छ, तपाईँहरू पनि खोज्न सक्नुहुन्छ। चिया साइनो सम्बन्ध पनि हो मानिसका लागि। आउनुहोस् न, बस्नुहोस् न, चिया पिउनुहोस् न। चियाको अघि हामी पनि सोध्न बिर्सिन्छौँ पानी, होइन त? त्यति प्रिय छ चिया, जिन्दगानीमा चियाले पानी बिर्साउँछ। हस् त, आजलाई पोडकास्ट यति नै। हाम्रो भेट अघिल्लो पोडकास्टमा।
फेरि हुनेछ है। त्यतिन्जेलसम्म मलाई पर्खनुहुन्छ नि?